नमस्ते हजुरहरू सम्पूर्णमा। यति बेला हाम्रो नेपाली समाजमा भन्दा पनि नेपाल राष्ट्रमै यस्ता घटनाहरू घट्न थालेका छन् जुन कुनै फिल्मी शैली भन्दा, जुन फिल्मभित्र देखाइन्छ उदाहरणको लागि, त्यो कुनै फिल्मी भन्दा पनि कम छैन कि यस्ता घटनाहरू यति बेला नेपालभित्र घट्न थालेका छन्। साँच्चै यिनी घटनाहरूले छाप राखेर गएको छ कि यिनी घटनाहरूलाई कसैले बिर्सिन खोजे पनि बिर्सिन नसकिने खाले घटनाहरू नेपालभित्र घट्न थालेका छन्। अब अहिलेको मात्रै गोङ्गबु हत्याकाण्ड हेरौँ, एकजना महिलाले चाहिँ यसरीकन पुरुषलाई चाहिँ यसरीकन काटेर टुक्रा टुक्रा पारी शरीर आधा ब्यागमा प्याक गरेर अनि आधा चाहिँ टाउको अर्कै ठाउँमा, खुट्टा अर्कै ठाउँमा, त्यस्तो टुक्रा टुक्रा पारेर चाहिँ त्यो कुखुरालाई काटे जस्तो गरेर एकजना महिलाले यस्तो गरेको चाहिँ घटना यति बेला बाहिरिएको छ जुन, र उनले आफैले पनि भनिसकेकी छन् कल्पनाले कि घटना मैले नै घटाएको हो र मैले नै गरेको यो सबै भन्ने कुरा उनले आफैले आमा छोरी मिलेर गरेको भन्ने कुराहरू चाहिँ हामीले सुन्न पाइरहेका छौँ र पुलिसले हिरासतमा लिइसकेको छ। यसमा कुनै नयाँ कुरा चाहिँ छैन। तर पनि मलाई उदाहरणीय यहाँनिर के लागिरहेको छ भने यस्तो घटनाहरू के नेपालभित्र घटिरहेका छन्। जस्तै नवराज विक लगायत 6-6 जनालाई दौडाइ दौडाइ मारियो, त्यो पनि कुनै उदाहरणीय घटनाभन्दा कम छैन। जुन फिल्ममा गरिन्छ त्यस्तो हकिकतमा त्यस्तो भएको छ। त्यसपछि सुस्मिता केसी भन्ने जुन आफ्नै ससुराले बुहारीलाई त्यसरीकन बलात्कार गरेर हत्या गर्यो भन्ने कुराहरू खुल्यो, त्यो पनि मदिरा सेवन गरेर त्यसरीकन। त्यहाँपछि जो अब अहिले घटना घटिराखेको छ त्यसपछिको लगत्तै घटना अब अहिले गोङ्गबु हत्याकाण्ड एकदमै जताततै तातिरहेको छ। तर यो घटनाले पनि यदि साँच्चै भन्ने हो भने कुनै फिल्म शैलीभन्दा कम छैन कि यस्ता घटनाहरू यति बेला नेपालभित्र घटिरहेका छन्। दिनदिनै यस्तो गर्नु हुँदैन भन्ने कुराहरू भइरहेको छ। यति धेरै मिडिया पत्रकारिता, यति धेरै मिडियाहरू भइरहेको छ, जताततै सानो कुरा केही भयो भने पनि जताततै एकै दिनमा रातारात भाइरल हुन्छ। मानिसहरूलाई यो सबै गरेपछि यस्तो हुन्छ भन्ने कुरा पनि थाहा छ। थाहा हुँदा हुँदै पनि यस्ता घटनाहरू यति बेला नेपालभित्र घटिरहेका छन् र मान्छेले घटाइरहेका छन् कि एकजना महिलाले अब अहिले त्यस्तो प्रकारले चाहिँ त्यसरीकन मान्छेलाई काटेर टुक्रा टुक्रा त्यो काँक्रोलाई चिरा पारे जस्तो टुक्रा टुक्रा गरे जस्तो चाहिँ एकजना शरीरलाई चाहिँ मान्छेलाई त्यसरी काटिएको देखिएको छ कि यहाँनिर एकदमै आश्चर्यजनक लाग्दो घटना यति बेला घटेको छ। र उनका श्रीमानले पनि उनको पहिलादेखि नै व्यवहार राम्रो नभएको कुरा खुलाएका छन्। म सानो भिडियो क्लिप तपाईँहरूलाई सुनाउनेछु। हिजो मात्रै उनका श्रीमानको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ र उनले पहिलादेखि नै उनको व्यवहार राम्रो नभएको, पहिलादेखि नै केटाहरूसँग चाहिँ त्यस्तो गर्ने भन्ने कुरा उनले खुलाएका छन् र आफ्नो दुईटा श्रीमती रहेको उनका श्रीमानले खुलाएका छन् र अहिले आफू जेठी श्रीमतीसँग बसेको र चाहिँ उसको बानी व्यवहार राम्रो नभएर उसलाई चाहिँ घरमा आमा बुवासँग पनि नमिलेर अनि चाहिँ बर्दिया भन्ने ठाउँमा, कैलाली बर्दिया भन्ने ठाउँमा चाहिँ घर बनाएर उता चाहिँ कान्छी श्रीमतीलाई राखेर आफू विदेश गएको र पछि चाहिँ उहाँमा पनि उनले चाहिँ त्यस्तो गलत व्यवहारहरू गरेको, गलत केटाहरू आएर चाहिँ दाईहरूले उहाँदेखि लकेट दिएको भन्ने कुराहरू चाहिँ उनले खुलाएका छन्। सानो भिडियो क्लिप म तपाईँहरूलाई सुनाउन गइरहेको छु। यो भिडियो क्लिप सुन्नुहोला राम्रोसँग र उनको व्यवहार कस्तो रहेछ थाहा हुनेछ।
बुवा आमासित नमिलेपछि अनि बर्दियामा घर बनाएर बच्चालाई उनलाई बर्दिया राखेर घर बनाइदिएर अनि म विदेश गएको।
विदेश जानुभयो, विदेश गइसकेपछि यता चालचलन अलिकति परिवर्तन आयो।
अनि त्यहाँ पनि अब बर्दिया पनि त्यस्तै लफडा परेर अब के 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 लफडा त्यस्तो अब ज्वाइँको त्यस्तै अब राति मान्छे भेटेर दाईहरूले उ गरेर अनि त्यस्तो।
लफडा भन्नाले के? त्यति बेला पनि रङ्गेहात पक्राउ?
होइन दाई, अब दाईहरूले मैले भनेको सुनेको अनि यस्तो यस्तो मान्छे आउने यताउति गर्ने भएपछि अनि दाईहरूले लखटे अरे।
ए, घरैबाट लखटेको?
त्यो हुनाको कारणले अनि त्यहाँबाट उसले त्यहाँबाट छोडेर सिधै काठमाडौँ आएको।
काठमाडौँ गएर बसेको?
बच्चा छोरोलाई चाहिँ यहीँ छोडिदियो, सानो थियो छोरो, छोरोलाई यहीँ छोडिदियो, छोरोलाई यहाँ छोडेर अनि त्यहाँबाट ऊ काठमाडौँ गएर बस्यो। काठमाडौँ बसेपछि अनि पछि विदेशबाट म आएपछि एकपल्ट गएको थिएँ म, गएर अनि यसो बुझ्दाखेरि ठिक नलागेर अब अनि उसित ल म आउँदिनँ, अब आएँ भने त म यहाँ आउँदिनँ भनेर अनि म चितवन आएर अनि बुवा आमा हेरेर अनि बसेको।
यो अजीब छ नेपाली समाजमा होइन, श्रीमान विदेशमा दुःख कष्ट मेहनत गरिरहेको हुन्छ, श्रीमतीले चाहिँ स्वदेशमा परपुरुषहरूसँग लागेर होइन।
त यो थियो उनको श्रीमानले केही कुराहरू राखेको, मैले भिडियो तपाईँहरूमा सानो क्लिप चाहिँ सुनाएँ। उनको पहिलादेखि नै व्यवहार यस्तो रहेछ, घरमा आमाबुवासँग नमिलेर उनले चाहिँ बर्दिया भन्ने ठाउँमा राखेर चाहिँ विदेश गएका रहेछन् र उहाँ पनि त्यस्तो केटाहरू भेटाएपछि दाईहरूले लकेट दिएर चाहिँ त्यहाँपछि गएर उनी चाहिँ काठमाडौँ बसेकी रहेछन् र काठमाडौँमै अब अहिले चाहिँ त्यस्तो गरेको सबैले थाहा भइसक्यो र अहिले त्यहाँ बसेका आफन्तहरू जुन अरू पनि भाडामा बस्ने थुप्रै चाहिँ आफन्तहरू स्थानीयहरूले चाहिँ खुलाइरहेका छन्। एउटा कृष्ण बोहरा मात्रै नभएर त्यस्ता धेरै पुरुषहरू उनको रुममा आउने गर्थे, आउने जाने गर्थे, बस्ने गर्थे भन्ने कुराहरू चाहिँ यति बेला स्थानीयहरूले खुलाइरहेका छन्। हामीले सनसनी देखिरहेका छौँ र एकदमै जताततै सबैले यति बेला उनको गरेको हरकतहरू सबैले खुलाइरहेका छन्।
तर साँच्चै भन्ने हो भने यो जुन घटना यति बेला उनले घटाएकी छन् कल्पना भन्नेले, तर यो सानो कुनै घटना, एकदमै सानो घटना होइन। त्यसरी दबाई खुवाएर त्यो सबै त्यो बनाएरै चाहिँ त्यो रचेको जाल हो। त्यसमा कसै न कसैको पनि हात हुनुपर्छ जस्तो हामीलाई लाग्छ। दुईवटा आमा छोरीले मात्रै हामीले गरेको भन्ने कुराहरू भइरहेको छ। अब यस्तो मूर्ख आइमाईहरूले आफैले पनि गरेको हुनसक्छ या त अब अरू कसैको पनि मिलेमतो हुनसक्छ यसमा भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। तर जे जस्तो भए पनि पहिलादेखि नै उनको चाहिँ व्यवहार राम्रो नरहेको र उनले चाहिँ यस्तो घटनाहरू घटाएको र बिचमा पैसाको कुरा आएको छ। धेरै पैसाहरू चाहिँ सायद कृष्ण बोहराले पनि उनीसँग केही कुराहरूमा चाहिँ अब केटीसँग भन्ने कुराहरूमा त्यसरी ललक्क भएर पैसाहरू उडाएको, खर्च गरेको, दिएको कुराहरू पनि त्यहाँनिर खुलेको छ। पैसा माग्दै चाहिँ यो घटनाहरू घट्न गएको र पैसा माग्दै यो विवाद चाहिँ विवाद बनेको, नत्र पहिला राम्रो सम्बन्ध थियो भन्ने कुराहरू पनि आएको छ।
अहिले यो विषय अनुसन्धानकै चरणमा छ। अहिले चाहिँ कुनै पनि विषयहरू अहिले अनुमान गरेर बोल्नु भनेको अलिकति प्रिम्याच्योर हुन्छ।
अब अहिले कल्पनाले आफै मेरो छोरीसँग अवैध सम्बन्ध राख्न खोज्दा, छोरीलाई चाहिँ गलत गर्न खोज्दा चाहिँ यस्तो भएको भन्ने कुरा खुलाएकी छन्।
त्यसैले यस खण्डमा हामीले जति यहाँहरूलाई चाहिँ जानकारी दिन सक्यौँ त्यो अलरेडी दिइसकेको अवस्था भएको छ।
अब अहिले कृष्ण बोहरा चाहिँ मरेर गइसक्यो, उनलाई त अब उनको विषयमा बोल्ने मान्छे त यहाँनिर कोही छैन।
यसमा अहिले म थप बोल्न चाहन्न। यसमा चाहिँ एउटा हामीले चाहिँ यहाँहरूलाई अलरेडी जानकारी गरायौँ।
त्यसैले अब यति बेला कल्पनाले जस्तो विषय त्यहाँनिर राखिदिँदा, जुन चाहिँ शब्दहरू बोलिदिँदा पनि हुन्छ, जसो गरे पनि अब सुन्ने उनको मात्रै छ कुरा। अब किनकि दुईतर्फी कुराहरू आउने यति बेला कुनै चाहिँ बाटो छैन, त्यही भएर अब उनले जे भन्दा पनि सायद हुन्छ होला भन्ने त्यो सोचेर गरिरहेको होलिन्। तर त्यसमा कसै न कसैको मिलेमतोमा यो सबै भएको छ। खास कुरा पैसाको पनि हुनसक्छ र त्यसरीकन चाहिँ पहिलादेखि नै अब बिहे गर्छु भन्ने कुराहरू चाहिँ राखेर सायद धेरै नजिक भएका थिए होलान् उनीहरू र अब अहिले गएर चाहिँ त्यस्तो भयो। अब किनकि अब कल्पनाको एउटा कृष्ण बोहरा मात्रै नभएर धेरै केटाहरू छन् भने त अब उनले को कोसँग बिहा गर्नु होइन, त्यो पनि त यहाँनिर चाहिँ हामीले सोच्नुपर्ने कुरा हुन्छ। र अब सजायको कुरा आउँछ, हाम्रो नेपालभित्र 10 वर्ष 12 वर्ष 15 वर्ष सजाय हुन्छ, जेलमा के छ त्यहाँभित्र मजाले खान पाउँछ, बस्न पाउँछ, कुनै गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, कुनै पीडाहरू हुँदैन, अनि चाहिँ छुट्छ। त्यस्तो मान्छेहरू घर हत्या गरेर पनि मान्छेहरूलाई चाहिँ कुनै त्यसमा सोच विचार र कुनै पीडाहरू छैन क्या, त्यसमा कुनै अप्ठ्यारो विषय नै छैन। किनकि मर्ने मान्छे त मरेर गइसक्छ, तर जुन घटना गर्ने अपराधीहरू हुन्छ उनीहरू चाहिँ जेल जान्छ, छुट्छ, आउँछ, फेरि आफ्नै तालमा हुन्छ। अब अहिले नजिकै रञ्जन कोइरालाको हेरौँ, आफ्नै श्रीमतीलाई चाहिँ उनले त्यसरीकन मारेर अनि चाहिँ जेल गएर जेलमा उनको अझै चाहिँ त्यसमा टाइम घटाएर के गरेर उनले अब त्यो छुट्दाखेरि पुरै फिल्मको हिरो जस्तै गाडीबाट बाहिर एन्ट्री मारे जस्तो गरेर चाहिँ त्यसरी हात दिएर चाहिँ त्यसरीकन अनि उनको प्रेमिका उनलाई गेटमै लिन गएको भन्ने कुराहरू खुलेको छ। यो सबै यसरीकन जानी जानी गरिएको हुन्छ र यस्तोमा अब खास गरी नेपालको कानुनमा पनि केही बदलाव आउनुपर्छ होला जस्तो हामीलाई लाग्छ। किनकि दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्। धेरै मिडिया पत्रकार साथीहरू यति बेला सानो केही कुराहरू हुँदा पनि छर्लङ्ग हुन्छ रातारात भनेपछि त्यही माथि पनि यति बेला यस्ता घटनाहरू घटिरहेका छन्। एकदमै दुःख लाग्दा घटनाहरू घटेका छन्, जुन फिल्मी शैलीभन्दा कुनै कम छैनन् घटनाहरू। त्यसरीकन अन्डकोशमा चाहिँ हिर्काएर त्यसरी टुक्रा टुक्रा पारेको घटनाहरूले साँच्चै भन्ने हो भने कुनै उदाहरणभन्दा कम छैनन् यस्ता घटनाहरू। यसमा हामीले पनि भन्नु केही छैन र गर्नेहरूले चाहिँ गरिरहेका छन्। अब के भन्नु, यस्तो गर्नु हुँदैन भनेर धेरैले आवाज उठाइरहेका छन्, तर पनि घटनाहरू चाहिँ घटिरहेका छन्। घटना घट्न कम भएको छैन, घटनाहरू दिन प्रतिदिन अझै बढिरहेका छन्। बस आजलाई यति नै। हस्त, धन्यवाद। जय नेपाल।